नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। दोस्रो चरणमा स्थानीय तहको निर्वाचन हुने प्रदेश नम्बर 1, 5 र 7 का 334 स्थानीय तहमा आज उम्मेदवारी दर्ता भइरहेको छ। निर्वाचन आयोगले बिहान 8 देखि अपराह्न 4 बजेसम्म सबै गाउँपालिका र नगरपालिकामा रहेका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता हुने जनाएको छ। कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गरिसकेको समाचार प्राप्त भएका छन्। आजसम्म 21 वर्ष पूरा भएको र सम्बन्धित वडा, गाउँ वा नगरको मतदाता नामावलीमा नाम भएको व्यक्तिले उम्मेदवारी दिन पाउने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। उम्मेद्वार मनोनयन पत्रमा सम्बन्धित ठाउँकै मतदाता रहेका एकजना प्रस्तावक र एकजना समर्थकले हस्ताक्षर गर्नुपर्नेछ। दोस्रो चरणमा 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकामा निर्वाचन हुन लागेको छ। त्यस स्थानबाट 15,038 प्रतिनिधि चुनिने आयोगले जनाएको छ। 64,32,735 जना मतदाताले मतदानमा भाग लिन पाउनेछन्। दोस्रो चरणमा निर्वाचन हुने स्थानीय निकायमा आज हुने मनोनयन दर्तालाई मध्यनजर गर्दै गृह मन्त्रालयले सुरक्षा व्यवस्था कडा बनाएको छ। आज मनोनयन दर्ता हुने 334 स्थानीय तहमा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सुरक्षा व्यवस्था मजबुत बनाइएको गृह मन्त्रालयका प्रवक्ता दीपक काफ्लेले जानकारी दिनुभयो। तराईका जिल्ला बढी संवेदनशील रहेकाले सोही अनुसार सुरक्षाकर्मी थप गरिएको गृह मन्त्रालयले जनाएको छ। प्रवक्ता काफ्लेले तराई मधेसका जिल्लामा निर्वाचन अस्वीकार गरिरहेको राजनीतिक शक्तिले विरोध गर्ने र मनोनयन दर्तामा अवरोध गराउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै थप सुरक्षाकर्मी परिचालन गरिएको जानकारी दिनुभयो। स्थानीय निकायको निर्वाचनका लागि रूपन्देहीमा निर्वाचनप्रति असन्तुष्ट राष्ट्रिय जनता पार्टीका समर्थकले पनि उम्मेदवारी दर्ता गरेका छन्। रूपन्देहीको दक्षिणी मर्चवार क्षेत्रमा पर्ने समरीमाई गाउँपालिकाको प्रमुख, उपप्रमुख लगायतका 37वटै पदमा राजपाका समर्थक कार्यकर्ताले स्वतन्त्र उम्मेद्वारको रूपमा मनोनयन दर्ता गराएका हुन्। राजपा नेताले नै भित्री रूपमा उम्मेदवारी दिन लगाएको समाचार स्रोतले जनाएको छ। यद्यपि राजपाका वरिष्ठ केन्द्रीय उपाध्यक्ष ओमप्रकाश यादव गुलजारीले स्वतन्त्र उम्मेद्वारको नाममा आफ्नो पार्टीको तर्फबाट मनोनयन नभएको दावी गर्नुभयो। आफ्नो पार्टीका कुनै कार्यकर्ताले त्यसो गरेको पाइए पार्टीले कारबाही गर्ने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धुलीखेल क्याम्पस परीक्षा केन्द्रबाट कक्षा 11 को परीक्षा दिइरहेका नक्कली परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ। पोखरी नारायण स्थान माविका रोमिस लामाको नाममा परीक्षा दिइरहेका ज्ञानकुञ्ज उच्च माविका अरुण केसीलाई प्रहरीले पक्राउ गरेको हो। अघिल्लो वर्ष अंग्रेजी विषयमा अनुत्तीर्ण लामाले साथीलाई परीक्षा दिन लगाएका थिए। प्रवेश पत्र जाँच्ने क्रममा फोटो नमिलेपछि शंका लागेर प्रहरीको जिम्मा लगाएको क्याम्पसका परीक्षा शाखा प्रमुख रूपेश नेपालले जानकारी दिनुभयो। केन्द्राध्यक्ष समेत रहेका क्याम्पस प्रमुख सागर तिवारीले लामालाई निष्कासन गर्न राष्ट्रिय परीक्षा बोर्डमा लेखी पठाउने जानकारी दिनुभयो। भक्तपुर नगरपालिका 2 इटापाको सल्लाघारी स्थित यति कार्पेटको उद्योगमा लागेको आगो 8 घण्टापछि नियन्त्रणमा आएको छ। गैर राति करिब 11:30 बजे उद्योगसँगै ट्रान्सफर्मर सर्ट भएर आगलागी भएको प्रहरीले जनाएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 8वटा दमकलले स्थानीय बासिन्दा र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। अनिल केडियाद्वारा सञ्चालित सो कार्पेट उद्योगमा ठूलो क्षति पुगेको छ। आगलागीबाट 2 पक्की भवन, 5वटा जस्ताको टहरा, साइबर केमिकल, 2वटा गाडी, डिजेल स्टोर पूर्ण रूपमा नष्ट भएको उद्योगका म्यानेजर धर्मेन्द्र यादवले बताउनुभयो। 1.5 अर्ब भन्दा बढी क्षति भएको प्रारम्भिक अनुमान गरिए पनि यकिन विवरण आउन बाँकी छ। सो उद्योगमा 100 भन्दा बढी कामदार कार्यरत थिए। हौस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।